नमस्ते, 안녕하세요। सम्पूर्ण विद्यार्थी साथीहरूलाई यस कोरियन स्टडी नेपाली युट्युब च्यानलमा म प्रदीप बुढाथोकी हार्दिक स्वागत गर्दछु। सदा चाहिँ इपिएस टपिकसँग सम्बन्धित विविध किसिमका विषयहरू लिएर आउने क्रममा आज चाहिँ म इपिएस 2025 बुकको चाहिँ च्याप्टर 16 को छङ्ममुनमा लिएर उपस्थित भइसकेको छु। ल आउनुहोस् आजको लेसन सुरु गरौँ। आजको च्याप्टरको टाइटल रहेको छ 한국의 주거 형태 भनेको चाहिँ कोरियाको चाहिँ बसोबासको अवस्थाको बारेमा दिएको छ। कोरियनहरू कस्तो ठाउँमा बस्छन्, कस्तो घरमा बस्छन् हैन, उनीहरूको चाहिँ घरहरू चाहिँ के कस्तो हुन्छ, कसरी बसिरहेका छन्, त्यो अवस्थाको बारेमा चाहिँ आजको यो लेसनमा रहेको छ। भनिएको छ 한국에서는 कोरियामा चाहिँ 어느 도시를 가더라도 कोरियामा चाहिँ जुनसुकै सहरमा गए तापनि 아파트를 अपार्टमेन्टलाई 쉽게 सजिलै गरी 볼 수 있습니다 देख्न सकिन्छ। 대규모 भनेको ठुलो आकारका आफात थान्जीका अपार्टमेन्ट कम्प्लेक्सहरू है, अपार्टमेन्टै अपार्टमेन्टहरूको त्यो कम्प्लेक्सलाई चाहिँ थान्जी भनिन्छ है, अपार्टमेन्टहरूको थान्जी भनिन्छ। थान्जीका मानको अपार्टमेन्ट कम्प्लेक्सहरू चाहिँ धेरै र खुचुङ अफातो भनेको खुचुङ भनेको धेरै तल्ला भएको अग्लो अपार्टमेन्ट पनि पारुगे छिट्टो गरी चाहिँ नुल्गो सुन्दा बढिरहेका छन्। खुक्थो ख्योथोङबुए 2022년 주거 실태 조사에 따르면 भनेको चाहिँ यो भनेको चाहिँ भूमि यातायात निर्माण मन्त्रालयको 2022 को चाहिँ बसोबासको चाहिँ वास्तविक अवस्था सम्बन्धी सर्वेक्षण अनुसार हेर्ने हो भने भनेको छोसा भनेको सर्वेक्षण भयो, छुग भनेको चाहिँ बसोबास, सिल्थे भनेको अवस्था। 2022 को बसोबासको अवस्थाको सर्वेक्षण अनुसार हेर्ने हो भने आफादगा खजु फ्युरुन अपार्टमेन्टमा बसोबास गर्ने अनुपात फ्युरुन भनेको अनुपात चाहिँ 51.9%रो 51.9%ले छन्से खागुए टोटल परिवारको चाहिँ छलबानी नमसुम्निदा भनेको थियो। भने मतलब टोटल परिवारको चाहिँ आधाभन्दा बढी चाहिँ कटेको छ। भनेको मतलब एक आधाभन्दा बढी मानिसहरू कोरियाली मानिसहरू चाहिँ यसरी अपार्टमेन्टहरू जस्तो अग्लो अग्लो भवनहरू मा चाहिँ उनीहरू चाहिँ बसोबास गर्दछन् भन्न खोजेको। आफातनुन सिङभारी अपार्टमेन्टमा चाहिँ जीवनयापन फ्यल्लिहागो सहज हुने र फोआन सिस्टेम भनेको चाहिँ यो चाहिँ सुरक्षा प्रणाली भन्न खोजेको। सुरक्षा प्रणाली चाहिँ छाल खाछुव ज्य इस्स भनेको चाहिँ राम्ररी चाहिँ तयार पारेको हुनाले मानुन सारामदुरी धेरै मानिसहरूले छुवा हाम्निदा धेरै मानिसहरूले चाहिँ मन पराउँछन्। माथ माट उन्दङ सिसल खातन माट अनि व्यायाम सुविधा जस्ता फेनी सिसलगा सेवा सुविधा र खाक्कुप हाक्योगा विभिन्न तहका स्कुल कलेज चाहिँ खाक्काउन खोसे हिँड्न नजिकैको ठाउँमा हुने गत्तो कुराले पनि आफात्रुल सनुहानन अपार्टमेन्टलाई चाहिँ प्राथमिकता दिने भन्न खोजेको। सनुहादा भनेको प्राथमिकता दिनु, प्राथमिकता दिने चाहिँ इयुछुङ कारणमध्ये हाना इमिदा एउटा हो। त्यसपछि हामी नेक्स्ट प्याराग्राफमा जाउँ। इएफए योसँग तुलना गरेर हेर्दाखेरि थान्दोक छुथेको, थान्दोक भनेको एकल आवास, एकल आवासमा खजुहानन बसोबास गर्ने फ्युयुरुन अनुपात चाहिँ छन्से खागुई टोटल फ्यामिलीको परिवारको चाहिँ 30% आन्दिमिदा 30% पनि छैन। इछरम थान्दोक छुथेके यो जस्तै एकल आवासमा सानन खागुए बसोबास गर्ने परिवारको फ्युयुरिन अनुपात चाहिँ नाच्चिमान कम भए तापनि छेगुन हाल आएर नोन्यन छुङुल छुङसिम्रो भनेको चाहिँ हाल आएर चाहिँ यो चाहिँ वृद्ध मानिसहरूलाई केन्द्रित गरेर छायन वानगङ्गी वृद्ध व्यक्तिहरूलाई चाहिँ केन्द्रित गरेर प्राकृतिक वातावरण भनेको छायन वानग्याङी प्राकृतिक वातावरण चाहिँ छो राम्रो भएको थोसी खुनगए र प्राकृतिक वातावरण राम्रो भएको चाहिँ सहरहरूको उपनगरमा भन्दा चाहिँ खुनगए सहरहरूको चाहिँ उपनगरमा छनवन छुथेगुल भनेको चाहिँ ग्रामीण स्टाइलको चाहिँ आवास भनेको ग्रामीण आवासलाई चाहिँ छितको बनाएर सेङवाल हान जीवनयापन गर्ने सारामदुरुन मानिसहरू चाहिँ छोगुमसिक अलिकतिका दरले नुल्गै सुन्दा वृद्धि भइरहेका छन् भनेर भनेको छ।
त्यसपछि नेक्स्ट प्याराग्राफमा जाउँ। इवे फोथोङ, यो बाहेक प्राय भिल्ला रागो फुरुनुन, यो बाहेक प्राय चाहिँ भिल्ला भनेर चाहिँ भनिने थासेदे छुथेकिना भिल्ला भनेर भनिने बहुपरिवार चाहिँ बस्ने आवास अथवा यल्लिम छुथेगे सानन भनेको चाहिँ धेरै परिवार चाहिँ स्वतन्त्रसँग चाहिँ बस्ने आवासमा सानन बस्ने खागुदो परिवारहरू पनि छन्से टोटलको चाहिँ याक 10%ले, याक भनेको यतिखेर चाहिँ करिब भनेको है, याकको पछाडि चाहिँ नम्बर छ भने याक चाहिँ औषधि हुँदैन, करिब हुन्छ। करिब चाहिँ 10%ले चाहिँ के त छाची हागु इसमा 10%ले के त ओगटेको देखिन्छ, ओगटिरहेको छ भनेको छ। त्यसपछि नेक्स्ट प्याराग्राफमा जाउँ। छोइगुनेनन् हाल आएर आजभोलि चाहिँ इरिन खागुगा एक परिवार, एकजना चाहिँ एक परिवार भएर चाहिँ बस्ने चलन चाहिँ छुङ्गा हामेन्स वृद्धि हुँदै हाक्योना छिक्चाङ खुन्चाए स्कुल कलेज अथवा कार्यस्थल नजिकैको वल्लुमिना भनेको चाहिँ एकल कोठा वान रुममा चाहिँ अथवा अफिसटेलमा चाहिँ सानन छलमुन सारामदोरी बसोबास गर्ने जवान मानिसहरू पनि निल्गैसिन्दा वृद्धि भइरहेका छन्। वल्लुमिना अफिसथेरुन भनेको वान रुम अथवा यो अफिसटेल, अफिसटेल भनेको सिसै सिसाको घर हुन्छ होइन, प्रायः यहाँ देखाएको होला होइन, अफिसटेलको चित्र रहन्छ है। प्रायः चाहिँ अफिसहरू चाहिँ खोल्ने टाइपको सिसै सिसाको घरलाई चाहिँ अफिसटेल भनिन्छ। अफिसटेलमा चाहिँ छिमसिरिना सुत्ने कोठा अथवा वाजाङसिल शौचालय, छुबाङ्गी किचन, हान खङ्गाने इच्छा एउटै कोठामा चाहिँ हुने भएर फेल्ली आगो सहज हुने र फिल्सु जगिन अत्यावश्यक दैनिक जीवनमा अत्यावश्यक हुने खाजान छेपोनी घरायसी सामग्रीहरू चाहिँ खुबी थय हिँड्नन्, त्यहाँ चाहिँ के त उपलब्ध हुने भएर जडान हुने भएर चाहिँ त्यस्तो ख्यङ्गुगा माना त्यस्तो अवस्था चाहिँ धेरै हुने भएर होन्जा सानन एक्लै बसोबास गर्ने सारामदुरी मानिसहरूलाई चाहिँ मानिसहरूबिच चाहिँ यो चाहिँ के त इन्किगा छोसुम्दा लोकप्रिय चाहिँ एकदमै धेरै छ भनेर देखाएको छ। यहाँ चाहिँ यो अपार्टमेन्ट भयो होइन, यसरी चाहिँ भिल्लाहरू छुतेकहरूको चाहिँ बारेमा यहाँ दिएको छ। यति भन्दै आजको यो लेसन चाहिँ यहीँ नै समाप्त भएको छ। आगामी दिनहरूमा यस्तै किसिमका इपिएससँग सम्बन्धित विभिन्न किसिमका क्वेसनसँग सम्बन्धित, सेटहरूसँग सम्बन्धित, च्याप्टर वाइजसँग सम्बन्धित विविध किसिमका विषयहरू हेर्नको लागि चाहिँ यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, 안녕히 계세요 여러분।